सत्य, तथ्य र निष्पक्ष समाचारका लागि sawalnepal.com।
जन्मेको यही गौरादा धिमधिमे भन्ने ठाउँमा जन्मेको व्यक्ति हुँ। त्यहीँ प्राथमिक शिक्षा हासिल गरेँ, माध्यमिक शिक्षा गौरादा जनता माविमा मैले हासिल गरेँ। त्यहाँबाट अब्बल दर्जामा अब्बल हुँदै प्रथम श्रेणीमा प्रथम हुँदै म चाहिँ एसएलसी पास गरिसकेपछि आइएससी पढ्न धरान गएँ। डाक्टर पढ्ने अभिलाषा थियो। अनि त्यहाँबाट म नेवी सङ्घको सभापति भएँ 49 सालमा। अनि फेरि त्यहाँबाट आइएससी सकेपछि अब आर्थिक अवस्था पनि मजबुत त्यति थिएन, प्राइभेट पढ्न सक्ने अवस्था थिएन। त्यसैले गर्दाखेरि म फेरि बिएससी पढ्न विराटनगर गएँ। त्यहाँ पनि इकाइमा रहेर मैले सक्रिय रूपमा सहभागी भएर मैले राजनीति गरेँ। त्यस पछाडि काठमाडौँ एमएससी पढ्न गएँ। काठमाडौँ त्यहाँ पनि मैले एउटा जुलोजीको फ्याकल्टीको चाहिँ चिफ भएर मैले त्यहाँ काम गरेँ आफ्नो सङ्गठनमा। त्यस पछाडि म लगत्तै प्राध्यापन पेसामा 2057 साल जेठदेखि मैले प्राध्यापन पेसा सुरु गरेँ। प्राध्यापन पेसा हुँदाहुँदै पनि म राजनीतिमा जहिले पनि सक्रिय रूपमा लागिरहेँ। प्राध्यापकहरूको मुभमेन्ट होस्, 62-63मा कालोपट्टि बाँधेर सडकमा गिरिजाप्रसाद कोइरालाको अगुवाई भएको चाहिँ लोकतान्त्रिक आन्दोलन हो, अत्यन्त सक्रिय रूपमा सहभागी भएँ। साथसाथै म राजनीतिक रूपमा पनि यस क्षेत्रमा नेपाली काँग्रेसको सङ्गठनमा अत्यन्तै क्रियाशील हुँदै आएको व्यक्ति र यस क्षेत्रबाट म सबैभन्दा बढी भोट ल्याएर महाधिवेशन प्रतिनिधि चुनिएको र आदरणीय अग्रज दाईहरू उहाँहरूलाई सम्मान गर्नुपर्छ भनेर महासमितिको सदस्य म लडिनु त्यसमा सर्वसम्मत भयो। जिल्लाका सबै साथीहरू सर्वसम्मत हुनुहुन्थ्यो, दुईवटा क्षेत्रमा सर्वसम्मत भयो। र म बिचमा यही प्राध्यापन पेसाको बिचबिचमै म विद्यावारिधि गर्न सौराष्ट्र युनिभर्सिटी गएँ। भारतको Wild Life Institute of India देहरादुनमा स्थित सौराष्ट्र युनिभर्सिटीसँग एफिलिएटेड छ र त्यसबाट त्यो भारतको वाइल्ड लाइफको सबैभन्दा राम्रो मानिन्छ, दक्षिण एसियामा दोस्रो मानिन्छ। त्यसबाट मैले विद्यावारिधि एक सिँगे गैँडामा मैले विद्यावारिधि गरेको हुँ। अब एक सिँगे गैँडा अत्यन्तै महत्त्वपूर्ण इन्डेन्जर स्पेसिस, सङ्कटापन्न स्पेसिसहरूमा दोस्रोमा पर्छ बाघदेखि पछाडि, बाघ, गैँडा र हात्ती। यसको विषयमा अनुसन्धानमा लागिरहँदा विदेशमा 8-10 लाख, 8-10 हजार डलर, 8-10 लाख रुपियाँ र नेपालमा डब्लुडब्लुएफ अरू संस्थाहरूमा काम गर्दा 2-3 लाख महिना त्यो कमाइ हुन सक्छ। तर त्यो कुरामा पनि मैले के सोचेँ भनेदेखि मेरो मात्रै सुख मैले मात्रै भोग्नु, तर सारा जनता दुःखमा छन्। त्यो दुःखमा भएका जनताहरू जुन छन् उहाँहरूको दुःख मेटाउन सक्यो, प्रचुर सम्भावना भएको देशमा उपयोग गर्न नसकेर हामी चाहिँ खोला बगिरहेको छ, प्यास मेट्न सकिरहेको छ, यस्तो स्थिति हो। त्यो कारणले गर्दाखेरि मेरो मात्रै सुखलाई मैले सुख मान्नु हुँदैन र सारा जनताको सुखलाई केहीमा बदल्न सकियो भने त्यो राष्ट्रका निम्ति र सारा नेपालीका निम्ति अथवा सारा मानव कल्याणका निम्ति त्यो उपयोगी हुन्छ भन्ने ठानेर मैले आफ्नो 17.5 वर्ष लामो स्थायी जागिरलाई चाहिँ तिलाञ्जली दिएर अथवा त्यसको कुनै परवाह नगरी किन म अहिले चुनाव लड्न आएको छु। पार्टीका नेताहरू, हामी कार्यकर्ताहरू पार्टीलाई सजिलो परेका बेला मात्रै होइन, अप्ठ्यारो परे परिस्थितिका बेला पनि केही न केही योगदान गर्नुपर्छ। सजिलो परिस्थितिका निम्ति मात्रै चुनाव लड्ने होइन। अहिले त राष्ट्रिय सङ्कटमा परिरहेको छ, नेपाली काँग्रेस मात्रै होइन, देशै धरापमा पर्न आँटिरहेको छ, लोकतन्त्रै धरापमा पर्न आँटिरहेको छ। यस्तो बेलामा मैले जनतालाई केही कुरा बुझाउन सकेँ भने राष्ट्रका निम्ति ठुलो योगदान हुन्छ भन्ने सम्झेर मैले आफ्नो व्यक्तिगत सुख शैलको कुनै प्रभाव नगरिकन आज म तपाईँहरूको माझमा आएको छु। मैले उहाँहरूलाई प्रश्न गर्ने गरेको छु। म 17.5 वर्ष लामो सरकारको नोकर भएँ। मलाई सरकारले परीक्षा लियो र पास गरायो। दोस्रो भएर म पास भएको सेवा आयोगको जाँच हो। सरकारले लिएको जाँचमा म अब्बलै भएर पास गरेँ र आज म जनताको नोकर हुन्छु। मलाई सरकारको नोकरीको पनि अनुभव छ। अब म तपाईँहरूको घरमा, म तपाईँहरूको जनताको माझमा नोकर बस्न आइरहेको छु भनेर भनिरहेको छु। मैले थप उहाँहरूलाई भन्छु, नोकरी बस्दाखेरि यसले चाहिँ राठो पो राख्छ कि भन्ने होला, राठो पनि राख्दिनँ म।
हलो पनि अड्काउँदिनँ, फाली पनि भाँच्दिनँ, करुवा पनि भाँच्दिनँ, अनि गोरु पनि चुट्दिनँ। राम्रोसँग म धुलो माटो बनाउँछु, हिलो पनि राम्रोसँग जोतेर हिलो निकाल्छु। कम चासमै म हिलो राम्रोसँग बनाउन सक्छु। त्यहाँनिर रोपेका फसलहरू राम्रोसँग फल्छन् र त्यसबाट तपाईँहरूको आर्थिक उन्नति हुन्छ। तपाईँहरूसँग म फेरि 1 वर्ष, 2 वर्ष, 3 वर्षको निम्ति यहाँ नोकर बस्न आएको होइन, हली बस्न आएको होइन। म अब 30-40 वर्षसम्म जोत्न सक्छु जस्तो लाग्छ, त्यति मलाई आशा छ। 30-40 वर्ष जोत्न सक्ने, यो बाली फेरिरहनु पर्ने, बाली नै पछि नोकर फेरिरहनु पर्ने अवस्थाको पनि होइन जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि तपाईँहरू मलाई नोकर राख्नुहुन्छ कि राख्नुहुन्न, हली राख्नुहुन्छ कि राख्नुहुन्न भन्नु मैले प्रश्न गरिरहेको छु। र मलाई पक्का विश्वास छ यो मङ्सिर 21 गतेका दिन उहाँहरूले मलाई हली राख्ने कि नराख्ने भन्ने जाँच छ 2 दिन, र त्यो जाँच मलाई पक्का पास गर्नुहुन्छ। म 22-23 गतेदेखि जनताको नोकर हुन्छु। म आज तपाईँहरूलाई दृढ विश्वासका साथ भन्दछु। अब अरू केही कुराहरू थप म भन्न चाहन्छु। अब हाम्रा नेताजीहरूले रतुवाको पाता फर्काउँछु, मावाको पाता फर्काउँछु, अब तपाईँहरूलाई कुनै गाह्रो साह्रो केही हुने छैन भनेर उहाँहरूले चाहिँ यो खोला बाढीबाट केही तपाईँहरूले चिन्ता मान्नुपर्ने छैन भनेर धेरैचोटि कुर्लिनु भयो। आज रतुवा, मावा, किस्नेको स्थिति हेर्नुहोस्, जस्ताको तस्तै छ।